निकै खुसीको खबर, सुकुम्बासी परिवारको डिजिटल लगत बनाउँदै सरकार बैंकमा सहायता रकम हालिदिने तयारी। ठगी मुद्दामा नेकपा एमालेका नेता दोषी ठहर, कति वर्ष जाँदैछन् त जेल? पोखरा विमानस्थलमा भ्रष्टाचार, पूर्व मन्त्रीसहित यी व्यक्तिहरूमाथि हुँदैछ छानबिन। कसरी बित्दैछ होल्डिङ सेन्टरमा सुकुम्बासीहरूको दैनिकी, यसको पुरा जानकारी। राजनीतिक भर्तीले भूमि र सहकारी समस्या समाधान हुन सकेन, मन्त्री रावल। खरिपाटी होल्डिङ सेन्टरमा सरकारी अनुगमन लयमा आउँदैछन् सुकुम्बासी। पहाड र हिमालमा मध्यम वर्षा, हिमपात, तराईमा चट्याङसहित हल्का वर्षाको सम्भावना। आज यी तीन प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। बाबुराम भट्टराईले गरे पार्टी परित्याग। सर्वोच्चको फुलकोटमा मत बाजियो, डाक्टर विजय शर्मा बीचमै बाहिरिए। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरीको आह्वान, दुई केन्द्रीय सदस्यले छाडे राप्रपा। राप्रपा छान्नेहरूको लर्को। हुलाकबाट घरमै राजधानी, युद्ध र तनाव सङ्कट सामना गर्न तीन प्रस्ताव पारित। परराष्ट्र नीति निर्माणमा प्राज्ञिक र बौद्धिक बहसको भूमिका अपरिहार्य, परराष्ट्र मन्त्री खनाल। जाउला खेलको मुन म्यान पावरमा श्रम मन्त्रालयको छापा। देशव्यापी रूपमा प्रदर्शन र सर्वोच्चको आदेशपछि सुकुम्बासीहरूको डिजिटल लगत सङ्कलन गर्दै टेलिकममा तारलाई व्यवस्थित गर्न पोखरा पर्यटन परिषदको आग्रह। सरकारी सम्पत्ति गैरकानुनी निलामी गराउने थप दुईजना पक्राउ परे। यासा सिजन सुरु भएसँगै अपी हिमालको विद्यालय 15 दिनका लागि बन्द। पोखरा विमानस्थल भ्रष्टाचार काण्डमा अर्का नाइके स्मार्ट टेलिकम प्रकरणमा समातिए। सुकुम्बासी मान्छे होइनन् भने तिमी पनि सरकार होइनौ भन्न सक्नुपर्छ, नेता श्रेष्ठको जिकिर। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न नयाँ ऐन ल्याइँदै। सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि सरकारले ल्यायो नयाँ योजना। पहिलो चरणमा जोखिमपूर्ण बस्ती खाली गर्ने काम सम्पन्न। संसदलाई राजसभाको दुई दिने परीक्षण, यस्तो छ कार्यक्रम। पूर्व प्रधानमन्त्री कार्कीले सरकारी गाडी फिर्ता गरिन्, महिलाको प्रतिनिधित्व बढाएर 50% पुर्याउनु पर्नेमा माग। सहकारी पीडितको बचत रकम राज्यकोषबाट होइन, ऋण असुलीबाट फिर्ता हुन्छ, मन्त्रीको जिकिर। राजसभा अलोकतान्त्रिक र तानाशाह बन्दै गएको सुदन किराँतीको आरोप। सरकार सत्ता कब्जाको रणनीतिमा छ, पूर्व महाधिवक्ता बडाल। भूमि मन्त्री भन्छन् पहिचान र व्यवस्थापन योजनापछि मात्र भूमिहीन र सुकुम्बासीलाई हटाउँछु, सुकुम्बासी बस्ती नहटाउन सर्वोच्च सरकारलाई सर्वोच्च अदालतको आदेश। उपसभामुख हाम्रो पार्टीको सदस्य होइनन्, हर्क साम्पाङको भनाई। इरानमा बमबारी गरेर ट्रम्पले भने त्यो त मायालु स्पर्श मात्र थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थलिएपछि थलियो नेकपा एमाले। कस्तो छ त केपी शर्मा ओलीको स्वास्थ्य अवस्था, यसको पुरा जानकारी। भारतका विदेश सचिवको नेपाल भ्रमण एकाएक स्थगित। बालेन शाहले भने लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय नटुङ्गिएसम्म भारत भ्रमणमा जाँदिन। 20,000 घुस लिएको आरोपमा प्रहरी नायक निरीक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मनसुन 2083 मा अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षाको सम्भावना। खडेरीको संकेत। कमतौल भएको छारी र ओमकार ब्रान्डको तेल 905 कार्टुन बरामद। यी हुन् आज मन्त्री परिषदले बैठकले गरेका निर्णयहरू। कुन कुन देशमा अवैतनिक दूत भए त बर्खास्त, यसको पुरा जानकारी। जलवायु परिवर्तनले मनसुन अझ अनिश्चित भएको जिक्र। विश्वसनीय मौसम पूर्वानुमान प्रणाली सुदृढ बनाउनु पर्नेमा मन्त्री श्रेष्ठको जोड। उपसभामुखलाई मैले खेद प्रकट गरिसके, हर्क साम्पाङको भनाई। नारायणगढ मुगलिङ सडक खण्डमा उच्च जोखिम क्षेत्रमा पहिरो नियन्त्रणका लागि ठेक्का आह्वान। र एक्सपेरिमेन्ट फेल हुँदा दबावमा अर्थ मन्त्रालय, करको दर घट्ने सम्भावना कम। युद्ध र तनावको सङ्कट सामना गर्न 3 प्रस्ताव। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले विगतमा भूमि आयोग तथा समस्या समाधानका लागि गठन गरिएका विभिन्न समितिहरूमा राजनीतिक भर्तीको प्रवृत्ति हाबी हुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबार बसेको बैठकमा मन्त्रालयको कार्य प्रगति, चालु आर्थिक वर्षको समीक्षा तथा आगामी कार्ययोजनाबारे छलफल गर्दै मन्त्री रावलले भूमि र सहकारी क्षेत्रको समस्या समाधानका लागि गठन भएका आयोग तथा समितिहरू प्रभावकारी हुन नसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, भूमि र सहकारीका समस्या समाधान गर्न समिति वा आयोग बनाउँछौँ भने विज्ञ आवश्यकता पर्छ, तर हामीले राजनीतिक भर्ती केन्द्र बनाउँदै आयौँ, त्यो सत्य हो, उनले बताएका छन्। मन्त्री रावलले हाल सहकारी समस्या व्यवस्थापनका लागि गठन गरिएको समितिमा भने विज्ञहरूलाई समावेश गरिएको र छोटो अवधिमै सकारात्मक काम हुन थालेको दावी गर्नुभएको छ। विगतमा भूमि आयोगको प्रभावकारी काम गर्न नसक्दा भूमि सम्बन्धी समस्या अहिले पनि यथावत रहेको उहाँको भनाइरहेको छ। यदि आयोगहरूले प्रभावकारी काम गरेको भए आज यो अवस्था आउँदैन थियो, उनले भनिन्। अब नयाँ ढङ्गले अगाडि बढ्ने गरी काम गरिरहेका छौँ। सम्भवतः अर्को समितिको बैठकमा त्यसको प्रगति कार्य प्रगति विवरण लिएर आउँछु। सरकारी क्षेत्रमा देखिएको सङ्कटबारे बोल्दै मन्त्री रावलले राज्यकोषको पैसा प्रयोग गरेर सबै समस्या समाधान गर्ने नीति सरकारको नभएको स्पष्ट पारेका छन्। सहकारी सञ्चालकहरूले ठगी गर्ने र त्यसको भार करदाताले पैसाबाट राज्यले बोक्नु पर्ने अवस्था उचित नभएको उहाँको भनाइ रहेको छ। उहाँले सरकारी क्षेत्रमा सरकारको प्राथमिकता कर्जा असुली, बचत फिर्ता र नियमन रहेको बताउँदै एकातिर प्रछ्यौट गर्न जाने तर अर्कोतिर नयाँ समस्या थपिँदै जाने अवस्था हुन दिनु हुँदैन, उनले भनेका छन्। मन्त्री रावलका अनुसार सरकारले सहकारी क्षेत्रमा नियमन थप प्रभावकारी बनाउन अध्यादेश मार्फत केही कानुनमा व्यवस्था थप गरेको छ। यसले सहकारी संस्थाको निगरानी तथा नियन्त्रण प्रणालीलाई मजबुत बनाउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। उता सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि एकीकृत डिजिटल लगत सङ्कलन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल लगत सङ्कलन गर्न लागि छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धान विज्ञ दीपक दाहालका अनुसार यस डिजिटल लगत सङ्कलनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले पहिलो चरणमा काठमाडौँका होल्डिङ सेन्टरमा रहेको र बाहिर रहेका सुकुम्बासीहरूको विवरण सङ्कलन गर्नेछ भने त्यसपछि क्रमशः यो प्रक्रियालाई अन्य जिल्लाहरूमा पनि विस्तार गरिने योजना रहेको जिकिर गरिएको छ। होल्डिङ सेन्टरको बाहिर रहेका व्यक्तिहरूका लागि सरकारले चाँडै सार्वजनिक सूचना जारी गरी तोकिएको समयभित्र आवश्यक कागजात सहित उपस्थित हुन आग्रह गर्ने तयारी गरेको छ। लागत सङ्कलन कार्यालय व्यवस्थित बनाउन सरकारले आवेदकहरूलाई 3 श्रेणीमा वर्गीकरण गरेको छ। राष्ट्रिय परिचय पत्र भएका, नागरिकता मात्र भएका र कुनै पनि परिचय पत्र नभएका व्यक्तिहरूलाई छुट्टा छुट्टै समूहमा राखेर विवरण सङ्कलन गरिने जनाइएको छ। परिचय पत्र नभएकाको हकमा होल्डिङ सेन्टरमा स्थापना गरिने संयुक्त डेस्क मार्फत तत्काल राष्ट्रिय परिचय पत्र बनाउने विशेष व्यवस्था मिलाइएको छ, जसले गर्दा पहिचानको अभावमा कोही पनि वास्तविक भूमिहीन प्रक्रियाबाट वञ्चित हुनुपर्ने छैन, उनले बताएका छन्। नयाँ डिजिटल प्रणालीमा प्रत्येक व्यक्तिको व्यक्तिगत तथा पारिवारिक विवरण मात्र नभई सामाजिक आर्थिक अवस्था, आय स्रोत, शैक्षिक योग्यता र सिपको समेत अभिलेख राखिनेछ। बायोमेट्रिक र फोटो सहितको यो डेटालाई अन्य सरकारी प्रणालीसँग क्रस जाँच गरी वास्तविक पीडितहरूको पहिचान सुनिश्चित गरिनेछ। सहभागी प्रत्येक परिवारलाई डिजिटल परिचय पत्र उपलब्ध गराइनेछ र बैंक खाता नभएकाहरूको नयाँ खाता खोलेर सरकारले दिने राहत तथा अनुदान सिधै सोही खातामा पठाउने व्यवस्था मिलाइएको छ। उता ठगी मुद्दामा नेकपा एमालेका नेता अनिल पोखरेल दोषी ठहर भएका छन्। तत्कालीन प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव समेत रहेका पोखरेल ठगी मुद्दामा दोषी ठहर भएका छन्। मोरङ जिल्ला अदालतका न्यायाधीश अरुण कुमार झाको इजलासले बिहिबार पोखरेललाई ठगी मुद्दाको कसुरमा ठहर गरेको छ। अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार कसुर ठहर भए पोखरेललाई कति सजाय हुने भन्ने विषयमा एक महिनाभित्र अर्को फैसला हुनेछ। अदालतले उनलाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि पेश गर्ने आदेश दिएको छ। बुढाथोकीले भने अबको एक महिनाभित्र प्रतिवादीको हकमा सजाय तोकिनेछ। एमाले मोरङ सदस्य समेत रहेका रङ्गेली दुईका पोखरेल विरुद्धमा ठगी मुद्दामा पक्राउ जारी भएपछि उनले 2081 पुस 26 गते मोरङ प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। प्रहरी अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले माघ 9 गते पोखरेल विरुद्ध 7 वर्ष कैद 38,80,000 रुपियाँ बिगो क्षतिपूर्ति माग दाबी सहित अभियोग दर्ता भएको थियो। माघ 10 गते जिल्ला अदालतका तत्कालीन न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले उनलाई 5 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। पोखरेलले पार्टी कोटा वा एमबीबीएसमा नाम निकालिदिने प्रलोभन देखाएर सप्तरीको अङ्गिसराई कृष्ण सबरन गाउँपालिका 5 का बौवा लाल चौधरीलाई 30,80,000 रुपियाँ ठगी गरेको पुष्टि भएको छ। चौधरीको छोरालाई भर्ना गराइदिने भन्दै उनले 2071 देखि 73 सालसम्म पटक पटक गरी उक्त रकम ठगी गरेका थिए। उता संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज कुमार शर्मालाई उजुरी आह्वान गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले शर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। यसअघि बिहिबार बसेको संवैधानिक परिषदको बैठकले शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्न सिफारिस गरेको थियो। समिति सभापति बुधनारायण श्रेष्ठ शर्मा विरुद्ध कुनै उजुरी भए वा 10 दिनभित्र कार्यालयको ठेगानामा पत्राचार गर्न वा सोझै समितिको सचिवालय वा कुनै पनि जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सक्ने गरी व्यवस्था मिलाइएको बताएका छन्। उनले नामसहित वा बेनामी उजुरी समेत दिन सकिने व्यवस्था गराएको बताए। उनले शर्मा विरुद्ध शनिबारदेखि आगामी जेठ 4 गतेसम्म उजुरी संकलन गरिने र त्यसपछि उजुरीको अध्ययन पश्चात सुनवाई प्रक्रिया अगाडि बढ्ने बताएका छन्। त्यस्तै नेपालमा पश्चिमी र स्थानीय वायुको साथै पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रीय प्रभाव कायम रहेकाले पहाडी र हिमाली क्षेत्रमा मध्यम वर्षा, हिमपात, तराईमा चट्याङसहित हल्का वर्षा हुने सम्भावना रहेको छ। हाल मधेस, बागमती र गण्डकी प्रदेश लगायत कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ। बाँकी तराई भूभागमा आंशिक बादल लागेको छ। कोशी, बागमती, लुम्बिनी प्रदेशका थोरै स्थानमा मध्यमसम्मको साथ वर्षा साथै मधेस, गण्डकी र कर्णाली प्रदेशमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइराखेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम र हिमपातको सम्भावना रहेको छ भने एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको स्रोतले जनाएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले सुकुम्बासीलाई मान्छे जस्तो पनि व्यवहार नगरेको बताएका छन्। सर्लाहीको बागमती नगरभित्रका सुकुम्बासीले आफ्नो हक स्थापित गर्ने भन्दै सुरु गरेको प्रदर्शनलाई शुक्रबार सम्बोधन गर्दै श्रेष्ठले भने, सरकार लोकतान्त्रिक अधिकार कुठाराघात गर्दै निरङ्कुशता लाद्ने प्रयासमा छ। सुकुम्बासी मान्छे होइन, नागरिक होइनन् भन्नेलाई तिमी पनि सरकार होइनौ भनेर सुकुम्बासीले भन्न सक्नुपर्छ। श्रेष्ठले सुकुम्बासीहरूलाई सम्बोधन गर्दै भने, सुकुम्बासीलाई आफू बसिरहेको ठाउँबाट हटाउन काम गैर कानुनी हो। सरकार विरुद्ध प्रतिरोध अभियान चलाउन सबै सुकुम्बासीलाई उनले आग्रह गरेका छन्। सत्य र न्याय तत्काल कमजोर देखिए पनि अन्तत विजय सत्यकै हुने उनको भनाइ छ। सबैजसो निरङ्कुश सत्ता निर्वाचनबाट उदाउने गरेको विश्वव्यापी दृष्टान्त रहेको उल्लेख गर्दै नेता श्रेष्ठले जनविश्वासलाई अवमूल्यन गरेर अगाडि बढ्न निरङ्कुशता सत्ता आधुनिक विश्वले स्वीकार नगर्ने बताएका छन्। सरकारले विकल्पको पुनर्वासको कुरा गर्नु उचित नभएको भन्दै गर्दै श्रेष्ठले भने, अति संवेदनशील क्षेत्रको संरक्षण गर्नुपर्ने अवस्था बाहेक अव्यवस्थित भूमिहीन सुकुम्बासीलाई खनी खोर्सी गरेको सीमित जमिन दिन सरकारले बहाना बनाउन हुँदैन उनले बताएका छन्। उता प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग गरेका नेता सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। शुक्रबार बागबजार स्थित होटेल हार्दिक होटेलमा आयोजित एक विशेष कार्यक्रमका बीच उनले नयाँ पार्टीमा आबद्धता जनाएका छन्। किराँतीलाई श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज राई साम्पाङले खादा र माला लगाएर स्वागत गरेका थिए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै किराँतीले यो एकता व्यक्तिगत स्वार्थका लागि नभई जनताको चाहना र दबाव अनुसार भएको दावी गरे। उनले यसलाई एक ऐतिहासिक घडीको संज्ञा दिँदै आफूहरूले जनताको आदेश शिरोपर गरेको बताएका छन्। किराँतीले आँखामा सपना, मनमा बाचा, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर आफूहरू एक भएको अभियानमा होमिएको उल्लेख गरेका छन्। उनले अबको यात्रा ढुङ्गा र माटोको सम्बन्ध जस्तै 3 करोड नेपाली जनताको भावनासँग जोडिनुपर्ने बताएका छन्। यो केवल गाह्रो लगाउने वा घर बनाउने कथा मात्र होइन, अब हामी नेपालको माटो र बाटोमा हिँड्नुपर्छ उनले भने। किराँतीले विगतमा इतिहासका त्रुटिहरूबाट शिक्षा लिँदै र घटेको घटनाहरूको गम्भीर समीक्षा गरेर नै आफूहरू एकताको यो बिन्दुसम्म आइपुगेको बताए। अबका दिनमा जनताले आफूहरूलाई पूर्ण साथ दिनेमा उनले बलियो विश्वास व्यक्त गरेका छन्। उता नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली सुदूरपश्चिम प्रदेशमा अहिले सत्ता गठबन्धनमा कायम रहेको बताएका छन्। शनिबार धनगढीमा हुने काङ्ग्रेसको प्रदेश स्तरीय चुनावी समीक्षा कार्यक्रमको बारेमा जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सहमहामन्त्री रसाइलीले तत्काल सरकार नढल्ने, सत्ता गठबन्धन पनि हुने, हेरफेर नहुने स्पष्ट पारेका छन्। रसाइलीले मुख्यमन्त्रीको बारेमा पार्टीमा कुनै छलफल नभएको पनि बताएका छन्। काङ्ग्रेसले आयोजना गर्ने चुनावी समीक्षा कार्यक्रममा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरू सहभागी हुने बताइएको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशबाट फागुन 21 गते सम्पन्न निर्वाचनमा विजयी भएका तथा पराजित उम्मेद्वार, प्रदेश र सदस्य स्थानीय तहका जनप्रतिनिधिको सहभागिता रहने रसाइलीले बताएका छन्।
उता पूर्व प्रधानमन्त्री सुशीला कार्कीले प्रयोग गर्दै आएको सरकारी गाडी फिर्ता गरेका छन्। उनले शुक्रबार दिउँसो गाडी फिर्ता गराएका हुन्। कार्कीले प्रयोग गर्दै आएको गाडीमा समस्या देखिनुका साथै अत्याधिक इन्धन खपत हुने भएकाले फिर्ता गरिएको बताइएको छ। कार्की प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार राम रावल अनुसार हाल उनी कुनै पनि सरकारी गाडी छैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा प्रयोग गरेको गाडीबारे भने कार्कीले चासो राखेको पनि रावलले बताए। यससँगै बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि गाडी फिर्ता गरेका थिए। उता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईले पार्टीका सबै जिम्मेवारी त्यागेका छन्। प्रलोपाको अध्यक्ष परिषदका बैठकमा शुक्रबार जारी विज्ञप्तिमा डाक्टर भट्टराईले पार्टी छोडेको जानकारी गराएका छन्। डाक्टर भट्टराईले कुनै पनि साङ्गठनिक जिम्मेवारीमा नरही स्वतन्त्र रूपमा समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउने इच्छा व्यक्त गर्दै पार्टीलाई जानकारी गराएका छन्। उनको यस व्यक्तिगत छनौटलाई सम्मान गर्दै प्रलोपाले आगामी व्यक्तिगत तथा राजनीतिक यात्राका लागि शुभकामना दिने निर्णय गरेको अध्यक्ष सन्तोष परियारले जानकारी दिएका छन्। यसैबीच पार्टीका अर्का नेता सुदन किराँतीले पनि पार्टी सदस्यमा नरहने गरी सार्वजनिक वक्तव्य दिएको बैठकले जानकारी दिएको छ। बैठकले आगामी महाधिवेशनको तयारी र पार्टी संगठन सुदृढीकरणको विषयमा निर्णयहरू समेत गरेको परियारले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहेका छन्। पित्तथैली र हर्निया समेतको शल्यक्रिया गरेका ओली तग्रिन सकेका छैनन्। ओली नतङ्ग्रिँदा एमाले नै थलिए जस्तो भएको छ। केपी शर्मा ओली पनि थलिएका छन्। निर्वाचनको समीक्षा मात्र होइन, आवधिक बैठक पनि हुन सकेको छैन। नेकपा एमाले अहिले थला परेको अवस्थामा छ भने केपी शर्मा ओलीको पनि अवस्था चिन्ता रहेको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि एकदमै थला परेको देखिएको छ। परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता लोक बहादुर पौडेल छेत्रीले लिपुलेख क्षेत्रको सीमा समस्याबारे नेपाल सरकार स्पष्ट रहेको बताएका छन्। लिपुलेखको विषयमा हामीले हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीन बीच सञ्चालन हुने भनिएको कैलाशमान सरोवरको यात्राको सन्दर्भमा हामीले 2083 वैशाख 20 गते हाम्रो धारणा सार्वजनिक गरेका हौँ, उनले भनेका छन्। 1816 को सुगौली सन्धिबाट नै महाकाली पूर्वको लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। सरकारले भारत र चीन दुवैलाई आफ्नो अडान कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको उनले बताए। यो कुरा यसअघि पनि दुवै मित्र राष्ट्रलाई अवगत गराइसकेको विषय उनले भनेका छन्। नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्ध मर्म र भावना अनुरूप यो समस्या समाधान गर्न नेपाल तत्पर रहेको उनले बताए। उनले भने ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहँदै आएको जिक्र गरिएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 20,000 रुपियाँ घुस लिएको आरोपमा एक प्रहरी नायक निरीक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगका प्रहरी प्रवक्ता विरुद्ध महाराजगञ्जमा कार्यरत प्रहरी नायक निरीक्षक दिनेश राउतले 20,000 रुपियाँ घुस लिएको आरोपमा शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनले बैंकिङ कसुर अन्तर्गतको चेक बाउन्स मुद्दाको जाहेरवालाको रकम फिर्ता गरिदिने र मुद्दा मिलापत्र गराइदिने भन्दै सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिएको अख्तियारको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। उनका अनुसार अख्तियारको टोलीले उनलाई सेवाग्राहीबाट 20,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। सोही कारणले उनलाई 20,000 रुपियाँ बिगो माग दावी गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन अवधिमा देशका धेरैजसो भूभागमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण सार्वजनिक गरेको छ। विभागले मनसुन अवधिभर अधिकतम तथा न्यूनतम तापक्रम पनि औसतभन्दा उच्च रहने सम्भावना औल्याएको छ। ललितपुरमा शुक्रबार आयोजित कार्यक्रममा विभागले मनसुन 2083 को सम्भावित अवस्था बारेमा जानकारी सार्वजनिक गरेको छ। कार्यक्रममा मौसमविद सूर्यदर्शन हुमागाईले प्रस्तुत गरेको विगत विवरण अनुसार यस वर्ष देशको अधिकांश क्षेत्रमा वर्षा औसतभन्दा कम हुने संकेत देखिएको छ। यद्यपि भौगोलिक क्षेत्र अनुसार अवस्था फरक रहनेछ। विभागले प्रक्षेपण गरे अनुसार कर्णाली प्रदेशको दक्षिणी क्षेत्र, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पूर्वी भाग तथा कोशी प्रदेशको दक्षिणी क्षेत्रमा औसतभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। 55 देखि 65% रहेको छ। कर्णाली र कोशी प्रदेशको उत्तरी भूभागमा भने सरदर वर्षा हुने अनुमान गरिएको छ। यता सुदूरपश्चिम प्रदेशको अधिकांश स्थानमा, मध्य प्रदेशको पश्चिमी क्षेत्र तथा कोशी प्रदेशको मध्य भागमा औसतभन्दा कम वर्षा हुने सम्भावना 45 देखि 55% रहेको विभागले जनाएको छ। तापक्रम पनि मनसुन अवधिभर देशभर अधिकतम र न्यूनतम दुवै तापक्रम औसतभन्दा बढी रहने सम्भावना रहेको मौसमविद हुमागाईले बताए। उनका अनुसार तापक्रम वृद्धि हुने सम्भावना 35 देखि 65% सम्म रहेको छ। विभागले सार्वजनिक गरेको यो मौसमी प्रक्षेपण आगामी जेठ 18 गतेदेखि असोज 14 गतेसम्म अवधिलाई आधार मानेर तयार गरिएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले जलवायु परिवर्तनका कारणले मनसुनको स्वरूप झन अनिश्चित र अप्रत्याशित बन्दै गएको भन्दै विश्वसनीय मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रणाली थप सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। शुक्रबार जल तथा मौसम विज्ञान विभागद्वारा आयोजित राष्ट्रिय मनसुन फोरम 2026 लाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले फोरम केवल मौसमी पूर्वानुमान प्रस्तुत गर्ने औपचारिक मञ्च मात्र नभई विज्ञान विकास कार्यक्रम कार्यान्वयन तथा विपद पूर्व तयारीका साथै एकै ठाउँमा जोड्ने महत्त्वपूर्ण सङ्गम भएको बताए। उनले पछिल्लो समय मौसम पूर्वानुमान सेवाको माग तीव्र रूपमा बढिरहेको उल्लेख गर्दै जल तथा मौसम विज्ञान विभाग नीति 2081 ले अगाडि सारेको सबैका लागि समयमै गुणस्तरीय र विश्वसनीय जल, मौसम तथा जलवायु सेवा भन्ने लक्ष्य प्राप्तिका लागि अझ धेरै काम गर्नुपर्ने अवस्था औल्याएका छन्। मन्त्री श्रेष्ठका अनुसार जल तथा मौसम सेवाको गुणस्तर सुधार गर्न अवलोकन केन्द्रहरूको राष्ट्रिय सञ्जाल विस्तार, दिगो व्यवस्थापन अध्ययन अनुसन्धान प्रोत्साहन तथा आधुनिक प्रविधिको प्रयोग मार्फत स्थानीय विशेष पूर्वानुमान प्रणाली विकास गर्न आवश्यक रहेको छ। उनले मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई नवप्रवर्तनयुक्त प्रविधिसँग जोडेर SMS, digital platform तथा उपलब्ध सबै सञ्चार माध्यम मार्फत जनस्तरमा पुर्याउनु पर्नेमा आवश्यक जोड दिएका छन्। यस्तै मन्त्री श्रेष्ठले जल तथा मौसम विज्ञान विभाग सूचनाले विपद जोखिम न्यूनीकरण मात्र नभई पर्यटन व्यवस्था, स्वास्थ्य, भौतिक पूर्वाधार र जलस्रोत व्यवस्थापन जस्ता विकासको क्षेत्रलाई पनि प्रभावकारी बनाउन सहयोग पुग्ने बताएका छन्। पूर्व अनुमान प्रणालीले यातायात तथा पूर्वाधार निर्माण, स्वास्थ्य सेवा व्यवस्थापन, कृषि उत्पादन तथा सिँचाइ व्यवस्थापनको समेत महत्त्वपूर्ण योगदान दिने उनको भनाइ रहेको छ। मन्त्री श्रेष्ठले वर्षा र नदी प्रवाहको पूर्व अनुमानले जलाशय व्यवस्थापन र विद्युत उत्पादन योजनाको प्रभावकारी कार्यान्वयनमा सहयोग पुग्ने उल्लेख गर्दै मनसुन आकलनले विपदका लागि मनसुन पूर्व तयारी कार्ययोजनालाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज राई साम्पाङले उपसभामुख आफ्नो पार्टीको सदस्य नरहेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै उनले उपसभामुख पार्टीबाट निर्वाचित भए पनि हाल उनी पार्टीको सदस्य नरहेको बताए। उनले उल्लेख गरेका छन्, उपसभामुख हाम्रो पार्टीबाट बेसक जानुभएको हो, तर उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। अब अध्यक्ष राईले अब उपसभामुखमाथि पार्टीको कुनै निर्देशन र व्हिप लागू नहुने पनि स्पष्ट पारेका छन्। उनले यस विषयमा आफूले पहिले नै खेद प्रकट गरिसकेको उल्लेख गर्दै अब हाम्रो पार्टीको हिस्सा होइनन् भनेका छन्। उनले लेखेका छन्, उपसभामुख हाम्रो पार्टीबाट बेसक जानुभएको हो, तर उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। अब उहाँको निर्णयमा पार्टीको कुनै निर्देशन र व्हिप रहँदैन, त्यसैले मैले खेद प्रकट गरिसकेँ। साम्पाङ चौथो वरीयतामा रहेको न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गरिएको उपसभामुखले पनि सहमति जनाएको भन्दै आपत्ति जनाएका थिए। प्रतिनिधि सभाको उपसभामुख रुबी कुमारी ठाकुर श्रम संस्कृति पार्टीबाटै संसद हुँदै उपसभामुख बनेकी हुन्। ठाकुरले पनि उक्त निर्णयमा सहमति जनाएको भन्दै अध्यक्ष साम्पाङले त्यसलाई खेदजनक भनेका छन्। त्यस्तै पूर्व मन्त्री सुदन किराँतीले जनादेश आदेश मानेर पार्टी एकता गरेको बताएका छन्। आज दोस्रो वरीयतासहित श्रम संस्कृति पार्टीमा प्रवेश गरेका उनले जनताको चाहना पूरा गर्न एकता गरिएको जानकारी दिएका छन्। किराँतीले बाटो अप्ठ्यारो र लामो हुँदाहुँदै पनि पार्टीसँग नेपाली जनताको भविष्य जोडिएको बताए। उनले भने, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर बाँकी व्यवहार र प्रतिबद्धताले देखाउनेछौँ। उनले जनताको मुद्दालाई सडकमा बेबारिसे नबनाउने बताएका छन्। सरकारले नराम्रो काम गर्यो भने यो देश बनाउन श्रम संस्कृति पार्टी आएको भन्दै विधि बाहिर नजान चेतावनी दिएका छन्। सल्यानमा ट्र्याक्टर दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। धर्मा गाउँपालिका 2 भुसखोलामा शुक्रबार दिउँसो 1:30 बजे रा 1 त 4495 नम्बरको खाली ट्र्याक्टर दुर्घटनामा परेको छ। अनियन्त्रित भई सडकबाट करिब 15 मिटर तल खस्दा चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी नायक निरीक्षक इन्सपेक्टर देवराज भट्टराईले जानकारी दिनुभएको छ। उनका अनुसार मृत्यु हुनेमा सोही गाउँपालिका 2 का 17 वर्षीय प्रदीप विक हुन्। 17 वर्षीय टेकबहादुर र 22 वर्षीय विशाल विक घाइते भएका छन्। उनीहरूको अवस्था मध्यम छ। इन्सपेक्टर भट्टराईले भने उनीहरूलाई उपचारका लागि बाँके रेफर गरिएको जानकारी दिएका छन्। उता महिला अधिकार कर्मी तथा सरकारवालाहरूले जेनजी आन्दोलनपछि निर्मित बलियो सरकारले महिलाको प्रतिनिधित्व बढाएर 50% पुर्याउनु पर्ने बताएका छन्। शुक्रबार संयुक्त राष्ट्र संघीय जनसंख्या कोष USNFA र सञ्चारिका समूह नेपालको संयुक्त आयोजनामा लैङ्गिक समानता प्रवर्धन र लैङ्गिक हिंसा अन्त्यका लागि आगामी रणनीतिक विषयमा अन्तर्क्रिया कार्यक्रममा युवा नेतृत्वले महिलाको प्रतिनिधित्व बढाएर विश्वमा नमुना पेश गर्नुपर्ने माग राखेका छन्। महिला विरुद्ध हुने सबै प्रकारका विभेद र भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय समिति महिला विरुद्धको विभेद उन्मूलन कमिटी सिडी र सदस्य वन्दना राणाले नेपालको जेनजी आन्दोलनको विश्वको ध्यान केन्द्रित गरेको बताइन्। उनले कार्यक्रममा भनिन्, अन्य देशको जेनजी आन्दोलन असफल भयो तर नेपालमा सफल मात्रै भएन, सरकार ढालेर आफूले नेतृत्व लियो। यस्तो बलियो नेतृत्वको सरकारले महिलाको प्रतिनिधित्वलाई 33%बाट बढाएर 50% पुर्याउनु पर्छ। नेपालले महिला प्रतिनिधित्व बढाएर ग्लोबल रेकर्ड बनाउनु पर्नेमा जोड दिएका छन्। साथै महिलालाई हुने हिंसा डिजिटल रूपमा रूपान्तरण भएको समयमा सामाजिक सञ्जालको नियमन पत्रकार, वकिल र नागरिक समाजले मुख्य भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिइन्। अन्तर्क्रिया कार्यक्रममा महिला कानुन र विकास मञ्चका अध्यक्ष तथा अधिवक्ता सबिन श्रेष्ठले लैङ्गिक हिंसामा मुख्य यौन तथा प्रजनन स्वास्थ्यको विषयमा जोड दिनुपर्ने उल्लेख गरेका छन्। उनले राज्यलाई जनसङ्ख्या बढाउन र घटाउन आवश्यक परेमा महिलाकै प्रयोग हुने गरेको बताएका छन्। कति जना बच्चा पाउने महिलाको इच्छाको कुरा हो, तर सरकारले नै जनसङ्ख्या आवश्यकता पर्दा र नपर्दा महिलामाथि विभिन्न नीति नियम लागू गरेको देखिन्छ। महिलामाथि राज्यले नै हिंसा गरिरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 91% हिंसा चिनजानकै व्यक्तिबाट हुने गरेको छ। नेपालमा हुने कुल हिंसाको आधार 29% लैङ्गिक हिंसा हुने गरेको छ। त्यसै गरी श्रेष्ठले नेपालमा अझै पनि गोप्य रूपमा सरोगेट हुने गरेको खुलासा गरेको छ, जसले महिलालाई प्रजनन अधिकारमाथि अर्को समूहको हस्तक्षेप हुने गरेको उनको भनाइ छ। त्यसैगरी लिभिङ टुगेदरको सम्बन्धमा पनि महिलाहरूलाई अत्याधिक शोषणमा परेको कारणले कानुनी जटिलतालाई सम्बोधन गर्नुपर्ने माग गरे। त्यसैगरी वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले नेपालमा महिलाको लागि प्रशस्त कानुन बनेको भए पनि न्यायको पहुँचमा पीडित पुग्न नसकेको गुनासो गरेकी छन्। उता पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्कीले म त आश्चर्य भएँ, मलाई सेटब्याक पनि भयो। आफूले काम गरिरहेको संस्थाको जहिले पनि मान्छेले हित चाहन्छ, त्यही संस्थाको पेन्सनबाट हामी बचेका छौँ, माया हुन्छ। हाम्रो अर्को प्राकृतिक संस्था हो, त्यहाँबाट आएको फैसला अलिकति पनि तलमाथि पर्यो, उनीचिन भयो भने त्यो बाहिर हो, त्यसको आलोचना हुनुपर्दा दुःख लाग्छ। त्यो संस्थाप्रतिको माया मोह चाहिँ जाँदो रहेनछ। हामी सर्वोच्चमा सम्पर्क गर्दै नै गर्दैनौँ, गर्नै परे तल्लो तहका कर्मचारीसँग सम्पर्क गर्छौँ, न्यायाधीशसँग हामीले पनि दूरी नै कायम गरेका हुन्छौँ। कुनै कुनै कार्यक्रममा भेट हुन सक्छ, त्यहाँ हेलो मात्रै हुने हो। आफूले काम गरेको ठाउँबारे जान्न पनि मन लाग्दो रहेछ। फेरि मेरो जीवन नै न्यायालयमै बित्यो, 30 वर्ष बढी वकालत गरेँ, 8.5 वर्ष न्याय क्षेत्रमा काम गरेँ, त्यसैले पनि चासो स्वाभाविक हो, उनले बताएकी छन्। मलाई एकदम दुःख लाग्यो, नहुनु पर्ने कुरा भयो भन्ने लाग्यो। मैले यो अपेक्षा गरेको थिएन, यत्रो बहुमत लिएर आएको सरकारले यस्तो गर्ला भन्ने सोचेको थिएन। यो त पिक एन्ड चुज भयो, सरकारलाई इच्छा लागेको गर्यो, खसीको ह्याकुलो छाने जसरी प्रधान न्यायाधीश छाने, यो निर्णय मलाई उचित लागेन। यो मन परेको व्यक्तिलाई ल्याउने अन्य योग्य व्यक्तिलाई फाल्ने काम भयो। यिनीहरू दलीय भागबण्डाबाट आए भनिएको छ। तर एउटा तर्क के छ भने नेपालमा हामी सबैलाई भोट दिन्छौँ, म डेमोक्रेटिक हुँ, म खुल्ला रूपमा भन्छु, जो कम्युनिस्ट हो त्यसले आफूलाई कम्युनिस्ट भन्ला, जो कोही न कोही फिलिङबाट हुन्छ नै। हामी त्यो राजनीतिक पोस्टमा कहिले पनि गएनौँ, राजनीतिक रूपमा सक्रिय भएनौँ, हामीसँग पनि फिलिङ त छ नि, हामी पनि भोट दिन्छौँ नि, उनले बताइन्। संसारमा अमेरिका जस्तो मुलुकमा पनि छन्, अमेरिकामा पनि स्टेटमा न्यायाधीश निर्वाचनबाट जान्छ, न्यायाधीशको रोल आफ्नै हुन्छ। भारतमा पनि एकजना मन्त्री भएका छन्, उनले बताएका छन्। उता नेपाल सरकारको स्वामित्वमा आइसकेको स्मार्ट टेलिकम सम्पत्ति गैर कानुनी रूपमा लिलामी गर्न खोजेको आरोपमा प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजनालाई पक्राउ गरेको जनाइएको छ। पक्राउ पर्नेमा ललितपुरको एमसी खेल बस्ने 55 वर्षीय पालिन श्रेष्ठ, काठमाडौँको धापासी बस्ने 62 वर्षीय नरेन्द्र उलाल रहेका छन्। नियमअनुसार अनुमति पत्र नवीकरण नगरेको कारणले नेपाल दूरसञ्चार प्राधिकरणले 2080 वैशाख 3 गते स्मार्ट टेलिकम प्रणालीको अनुमति पत्र रद्द गरेको थियो। त्यस्तै अनुमति रद्द भएसँगै दूरसञ्चार ऐन 2053 को दफा 25 को 5 बमोजिम उक्त कम्पनीका सम्पूर्ण पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली र सञ्चार सहकारी हक कायम हुने गरी प्राधिकरणले आफ्नो नियन्त्रणमा लिएको थियो। सरकार सहकारी नियन्त्रण रहेको सो सम्पत्तिलाई बेइमानीपूर्वक गैरकानुनी रूपमा लिलामी गर्ने प्रक्रियामा संलग्न रही सरकारको हक मेटाउन खोजेको तथा ठगी र आपराधिक विश्वासघात गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। ब्युरोको टोलीले काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिई श्रेष्ठलाई जमल र उलाकलबाट ललितपुरको बुढनखोडोला नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजनामाथि अहिले थप अनुसन्धान भइरहेको ब्युरोको प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको जिक्र गरिएको छ। त्यस्तै फाइनेन्सियल एक्सन टास्क फोर्स एटिएफ को ग्रे लिस्टबाट नेपाललाई यथाशीघ्र बाहिर निकाल्न फास्ट ट्र्याकमा सहकारी अध्यादेश जारी गर्नु परेको सरकारले स्वीकारेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले उक्त खुलासा गरेका छन्। नेपाल सरकारी पत्रकार समाज सिजेनले सरकारी अध्यादेशको सन्दर्भमा शुक्रबार राजधानीमा आयोजित गरेको छलफल कार्यक्रममा सचिव भुजेलले नियमित संसदीय व्यवस्थाबाट जाँदा ढिलो हुने र एटिएफले दिएको अन्तिम 2 वर्षको समयभित्र काम गर्न कठिन पर्ने हुँदा अध्यादेश मार्फत द्रुत गतिमा सहकारी ऐन संशोधनको बाटो लिनु परेको बताएका छन्। उनले पनि हामीलाई थाहा छ सहकारी ऐन 2074 को धेरै व्यवस्था तथा ऐनहरू नियमहरू परिवर्तन गर्न आवश्यकता छ। यी ऐनहरू संशोधन नगरिकन आन्तरिक समस्याको हल हुने देखिँदैन। साथै अन्तर्राष्ट्रिय सम्बन्ध मुलुकलाई एटिएफले ग्रे लिस्टमा समेत बाहिर निकाल्न तत्काल ऐन संशोधन गर्न आवश्यकता थियो। त्यसैले सरकारले अध्यादेशको बाटो लिएको छ। उनले भने तथापि सहकारी अध्यादेश जारी गर्ने विषय अभियानलाई जानकारी भए पनि पर्याप्त छलफल र गृह कार्य भने नभएको उनले स्वीकार गरे। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय गतिविधि हेर्ने एटिएफले नेपाललाई दोस्रो पटक जोखिमयुक्त सूची ग्रे लिस्टमा राखेको छ। 9 फागुन 2081 मा नेपाललाई सम्पत्ति शुद्धिकरणले जोखिमयुक्त मुलुक भन्दै ग्रे लिस्टमा राख्दै एटिएफले सुधार गर्ने 2 वर्षको समय दिएको छ। एटिएफको एसिया हेर्ने एसिया प्यासिफिक ग्रुप पिएपीजीले नेपालको बैंकिङ क्षेत्रसँगै सहकारी घर जग्गाको कारोबार क्षेत्र, सुन चाँदी लगायतका क्षेत्रहरू सम्पत्ति शुद्धिकरण उच्च जोखिमयुक्त क्षेत्र औल्याउँदै 16वटा क्षेत्रगत सुधारका लागि सुझाव दिएको थियो। सोही आधारमा एटिएफले नेपाललाई सुधारको 2 वर्षको सीमा दिएको हो। यदि तोकिएको समयमा नेपालले सुधारका आधारहरू पूरा गर्न नसके ब्ल्याक लिस्टमा सूचीकृत हुने खतरामा रहेको छ। त्यसैले पनि सरकारले बैंकिङ कसुरसँगै सहकारी क्षेत्रको कडा नियमन सुपरिवेक्षणमा अध्यादेश मार्फत काम गर्न चाहेको देखिन्छ, जुन तथ्य सचिव भुजेलले स्वीकार समेत गरेका छन्। सँगै यस्ता अध्यादेशले सहकारी अभियानको विषयगत तथा जिल्ला प्रदेश सङ्घहरूलाई बचत ऋणको कारोबारमा प्रतिबन्ध लगाएपछि यो क्षेत्रमै खैलाभैला मचिएको छ।